है। अनि त्यहाँबाट मैले गएर यो वाइट टी भनेको के हो भनेको, अनि तिमी कहाँबाट आऊ भनेर सोध्यो, म नेपालबाट भनेर।
हजुर
यो नेपालकै वाइट टी हो।
हजुर
यसले त्यो वाइट टी होइन यस्तो महँगो बेचिरहेको थियो कि, अनि यस्तो डब्बामा राखेको होइन, सिसाको डब्बामा यस्तो गरेर हेर्दाखेरि त त्यो वाइट टी त किरा जस्तो थियो, सेतो।
हजुर, प्याकेजिङ राम्रो हुन्छ। हजुर, निडल्स मात्रै होला सायद। निडल्स मात्रै भनेको चाहिँ यस्तै मात्रै हुन्छ, निडल्स भन्छ। यो चाहिँ टुप्पो टुप्पो मात्रै क्या, यस्तै यो टुप्पो टुप्पो मात्रै भयो नि त। अब यो चाहिँ हाम्रो चाहिँ टुलिप एन्ड बर्डबाट बनाएको यो चाहिँ होइन।
हजुर,
अब त्यो चाहिँ निडल्स भन्छ, सिल्भर निडल्स पनि हुन्छ त्यो वाइट।
सिल्भर एकदमै हेर्दै रहर लाग्दो थियो कि।
हजुर, यस्तै मात्रै कलेक्सन गरेर राखिएको हुन्छ क्या त्यसमा चाहिँ।
हजुर, हो हो यस्तो
जहाँसम्म तपाईँले जुन प्रकारले डिस्क्रिप्सन दियो हो यस्तै मात्रै हुन्छ क्या, त्यसलाई चाहिँ सिल्भर निडल्स भनिन्छ। वाइट टीको सबैभन्दा हाइएस्ट क्लास छ त्यो चाहिँ।
क्लास त्यस्तो देखेको थिएँ मैले
हजुर हजुर, वाइट टीको पनि थुप्रो फेरि क्याटेगोरी छ नि। तपाईँको बाइमुडान भन्ने हुन्छ, त्यो छुट्टै हुन्छ।
यस्तै होइन, कस्तो रहर लाग्दो रहर थियो, कहाँबाट ल्याएको हो, नेपालको भन्थ्यो वाइट टी।
हजुर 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 हजुर, यो चाहिँ हाम्रो ग्रिन टी, यो स्टिम मेथडबाट गरेको।
अनि यहाँ वाइट टी लेखेर पनि ग्रिन टी।
ग्रिन टी तपाईँको दुई मेथडबाट गरिन्छ, एउटा स्टिम भयो, अर्को रोस्टेड हुन्छ है। अनि यो चाहिँ गोल्डन टी हो, यो चाहिँ ब्ल्याक टीकै क्याटेगोरीमा आउँछ। अनि यो भयो टी केक, यो चाहिँ डार्क टीको क्याटेगोरीमा आउँछ यो चाहिँ। अनि यो भयो, यो चाहिँ नर्मल ब्ल्याक टी हाम्रो यसरी।
त्यो त्यो यो टी केक चाहिँ त्यो नुन चिया
नुन चिया भन्दाखेरि पनि
खान्छ नि थकालीहरूले,
हजुर झन् झन् त्यो टी ब्रिक त्यो त्यही स्टाइलको हो, तर बनाउने मेथड चाहिँ भिन्नै छ।
त्यो स्टाइलको त्यो चाहिँ होइन, भिन्दै छ।
उहाँहरूले थकालीहरूले खाने चाहिँ उहाँहरूले बोइल गरेर बनाउनुहुन्छ होइन, तर हाम्रो लिफ पुरा मेच्योर लिफ चलाउँछ नि सर तिनीहरूले।
त्यो लिफ एउटै हो होइन? त्यो चिया चाइनिसै हो।
केमिलिया सेनेन्सिसै हो, सेनेन्सिसै हो।
ए
त्यो त अहिले त पुरा अमेरिकाबाट इम्पोर्ट गर्छ होइन र?
हजुर हजुर। अनि यो चाहिँ डार्क टी हो, यो चाहिँ पोस्ट फर्मेन्टेड टी भनिन्छ यसलाई चाहिँ होइन।
ए ए
यसलाई किन डार्क टी भन्यो भने चाहिँ यसको चाहिँ इन्फ्युजन डार्क हुन्छ होइन। अब यसको वेरेज यसको हेर्नुहोस्, यो अलिक फ्रेस देखिन्छ क्या।
गुन्द्रुक जस्तो देखेछ है।
हजुर, यो चाहिँ अलिक फ्रेस हुन्छ इन्फ्युजन यसको होइन। यसको चाहिँ अलिकति डार्क डल डल टाइप डल हुन्छ क्या। अनि यसको चाहिँ के खासियत हुन्छ, हैसियत यसको के हुन्छ भने यो जति साल तपाईँले राख्नुहुन्छ प्रिजर्भ गरेर म्याच्योर हुँदै जान्छ यो चाहिँ। यो वाइन जस्तो क्या, तपाईँको एज वाइन, हजुर एज वाइनहरू जस्तो हुन्छ क्या।
भनेपछि पुअर टी पनि भन्छ क्या एउटा। त्यो चाइनामा चाहिँ तपाईँको 50 वर्ष अगाडिको चिया चाहिँ निकालेर अहिले बल्ल चलाइरहेको छ अरे कि उनीहरूले।
हजुर,
त्यस्तो है यहाँ त।
टेस्ट गर्नु छ
हुन्छ हुन्छ, ठिक छ। अनि त्यो चाहिँ ब्ल्याक टी।
यो। हजुर, यो ब्ल्याक टी हाम्रो, यो चाहिँ अर्थोडक्स ग्रेड हुन्छ यसलाई चाहिँ सिम्पल यस्तै।
मलाई चाहिँ वाइट टी चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो।
हजुर हजुर हजुर, यो चाहिँ नर्मल टाइपको वाइट टी हो यो। हजुर, यो नर्मल टाइपको यो वाइट टी चाहिँ
यो चाहिँ लुवाङकै हो,
लुवाङकै। हजुर, सबै यो प्रडक्टहरू सबै लुवाङ।
बाहिर केटलमा तातो पानी होला लिएर आउनु।
तपाईँ लुवाङमै बस्नुहुन्छ
हजुर, म फ्याक्ट्रीमै हो बस्ने म।
फ्याक्ट्रीमा? अहिले त
हजुर, अहिले त हाम्रो हार्भेस्ट सिजन हो।
हितमान सरले लिनुभएको होइन सबै, होइन हितकाजी गुरुङले लिनुभएको सबै।
हितकाजीको हितकाजी।
पहिला त कम्युनिटी बेस हो के अरे।
हजुर, पहिला त यसो।
हामीले लिने छैनौँ, त्यही भएर सबैजना अगाडि आइदिनु होला।
आजको यो।